हाम्रो आँखाले भ्याएसम्म गर्ने हो कि।
होइन, त्यसरी होइन, तपाईँलाई गर्न
सुन्नु न, अफ क्यामेरा पनि हुन्छ, हुन्छ, क्यामेरा
होइन, सुन्नु न, होइन, जे छ त्यो हामीले तपाईँहरूको केही बनावटी गरेको छैन नि, होइन? तपाईँहरूको जे छ हामीले त्यही राखिराखेको छौँ, होइन? तपाईँ बोल्नै चाहनु भएन त किन र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ म्याडम?
काम गरौँ, काम गरौँ, काम गरौँ।
होइन, काम गर्नुहोस् न, तर जे कुरा गर्ने
ठिक लागिरहेछ हजुरलाई, ठिक लागिरहेछ?
यो इन्टरभ्यू भोलि गर्दा
तपाईँहरूको ड्युटी हो है। सुन्नुहोस् एउटा कुरा,
तपाईँको ड्युटी होइन, तपाईँको रिपोर्टिङ गर्ने ड्युटी होइन।
मलाई यहाँ आउनै पर्छ भन्ने ड्युटी होइन, तपाईँहरूको त यहाँ आउनै पर्छ भन्ने ड्युटी हो।
मलाई पनि न
किन होइन तपाईँको? ओ वा, हेर्नुहोस् है, उहाँहरूको ड्युटी नै होइन रे यो।
न न
अब हतार भयो होइन, एक्सपायर भएको हाम्रो उतापट्टि छ जस्तो लागेको थियो
भाइ,
एक्सपायर भएको पनि छ कि, त्यो पनि निकाल्नु पर्यो कि।
छ।
एक्सपायर भएको कहाँ कहाँ छ?
यस्ता किसिमका बजारमा बेचबिखन गर्ने, स्वास्थ्यमा खेलवाड गर्ने हुने प्रोडक्टहरू चाहिँ राज्यले
पुरै बिहान
आउनै दिनै हुँदैन।
ब्यान होस्, यो चाहिँ ब्यान नै होस्। हाम्रा बच्चा बच्ची र हाम्रो होइन 3 करोड जनसङ्ख्याको स्वास्थ्यमा चाहिँ खेलवाड नहोस् भन्ने चाहिँ हाम्रो धारणा।
होइन, एकदम
रेस्पोन्स गर्नु मात्रै काम गर्नु होइन सर, जनता भएको ठाउँमा यस्तो चिज पुग्नै हुँदैन क्या, पुग्नै हुँदैन।
काम गरे अब पुग्नै हुँदैन हो।
तपाईँले यसरी गैर जिम्मेवारपूर्वक एन्सर दिन मिल्दैन सर है।
होइन, गैर जिम्मेवार होइन,
यो जनताले आवाज उठाएपछि मात्रै सुन्नलाई बसेको होइन। तपाईँहरू पर्ने गरेको भए आज कसरी
म गरे त
हजुर आउनु पनि कारबाही त केही हुँदैन, आउनु पर्ने हुनसक्छ होइन।
भेट्यो त? तपाईँले बेलैमा त्यो छापा मारिदिया भए, हेरिदिया भएदेखि आज यो चिज आउँछ
सम्भव छ, सम्भव छ,
अनि अब हामी
छैन भनेदेखि तपाईँ यो
सम्भव छैन।
खोज्नै पर्यो, कसरी
कम्पनीलाई बन्द गर्नुहुन्छ कि अथवा गर्नुहुन्न कि यतिकै
कम्पनी बन्द होइन, तपाईँहरूको त्यो त उनै उ भएन कि कम्पनी बन्द गर्ने होइन, कम्पनीलाई सुधार्ने भन्नुहोस् क्या। कम्पनी बन्द गरेर सोल्युसन निक्लिन्छ।
होइन यो।
प्रयोगशाला परीक्षणको लागि भनेर नमुना पनि सङ्कलन गरेका छौँ र जति पनि ब्याचमा कैफियत देखिएका छन् हाललाई चाहिँ त्यो ब्याच चाहिँ हामीले चाहिँ स्टक रोक्का गरेको छौँ र भोलिको दिनमा चाहिँ हामी थप जनशक्तिहरू जुटाएर त्यसलाई चाहिँ अब नष्ट पनि गर्नेछौँ। खाद्य पदार्थमा चाहिँ आँखाले देखिने गरी नै होइन, यसरी किरा अनि विभिन्न बाह्य वस्तुहरू देखिएको अवस्थामा पनि उहाँहरूले बिक्री गरेको आधारमा चाहिँ हामीले चाहिँ कानुनलाई दिएर चाहिँ कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउने। त्यहाँ चाहिँ 1200 क्रेट भनेर हामीले चाहिँ त्यहाँ गनेका छौँ। अन्दाजी भनौँ न करिब करिब 29,000 बोतलहरू चाहिँ हामीले स्टक रोका राखेका छौँ। स्लाइस ऱ्यान्डम स्याम्पलिङ गरेर हेर्दाखेरि प्रायः जसो ब्याचहरूमा समस्या नै देखिएको छ र गोडाउनको अवस्थाहरू हेर्दाखेरि पनि म्याद गुज्रेको कोल्ड ड्रिङ्क्सहरू र उपभोग्य अवधि समाप्त नभएको कोल्ड ड्रिङ्क्सहरू एकै ठाउँ राखेको, छुट्याएर नराखेको।
यो खाउँ पिउँ होइन, यसलाई लैजाउँ होइन, यसलाई देशव्यापी रूपमै यसलाई प्रचलनमा ब्यान गरौँ भन्ने अभियानमा लाग्नुहोस्। तपाईँ हामीले केही समय खाइदिएनौँ भने यिनीहरूको नि खानेकुरा बन्द हुन्छ, यिनीहरू पोजिटिभ ढङ्गले अर्कै नीति लिएर आउनेछन् भन्ने मलाई आशा छ। धेरै जस्तो रोगहरू महिलाहरूमा देखाएको छ, किनकि उहाँहरूलाई कोक खाएर के पेप्सी खाएर अनि ढ्याउ गऱ्यो भने चाहिँ सन्चो हुन्छ अरे भन्ने भाषणलाई त्यागेर उहाँलाई चाहिँ त्यो खाएर ढ्याउ होइन कि त्यो चाहिँ कालाको हो कराएको हो भन्ने बुझ्नुहोस् भन्नुपर्ने हुन्छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकबिन, यो पेप्सीको गाडी चाहिँ यहाँनिर धुलीखेल प्रहरी बिटमा चाहिँ यहाँनिर राखिएको अवस्था छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लगभग आधीभन्दा धेर जति खसालिसकेको अवस्था छ र यो आधी रहेको चिज चाहिँ यहाँनिर ड्युदेखि लिएर होइन, यहाँ फेन्टाको त्यो बोतल पनि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ, अरू ड्युको बोतलहरू, त्यस्तै गरेर यो सानो सानो यहाँ माथि सिसाको यो पेप्सीहरू यो तपाईँले देख्न सक्नुहुन्छ, ड्यु यो स्लाइस यो तपाईँले देख्न सक्नुहुन्छ। यति चिज चाहिँ यहाँनिर बाँकी रहेको रहेछ। सो यो चाहिँ अहिले धुलीखेल प्रहरी बिटमा चाहिँ यो राखिएको अवस्था छ।
यो त के होइन अरे, मेरो त्यो सँगै परेको साथी हो नि त सब। अनि झ्याङझ्याङ किरा आउँछ, गोदाम नै सिल हान्यो भएको।
सिल हानिसक्यो?
सिल हान्ने भन्ने सिल हान्ने भन्ने जानकारी पाइयो।
हानिसक्यो, यहाँ आउँदै हुनुहुन्छ उहाँहरू सबै अहिले अनुगमन टोलीसहित होइन, त्यो
सिल हानिसक्यो सर?
अनुगमन सक्यो,
सक्यो, उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँहरू एकछिनमा मिडियासहित बस्नुहोस्, यहाँ पनि हुनुहुन्छ, उहाँ आउनुहुन्छ, त्यहीँ बस्नुहोस्।
नत्र त्यहीँ जाउँ न सिल हान्ने ठाउँमा।
यहीँ आउँदै हुनुहुन्छ, हानिसकेर नसके गर्ने कि तपाईँलाई बोलाएरै तपाईँलाई राखेर गरौँला, तपाईँ नबिच्नु भनेर भन्नुभयो।
ए आउँदै सिल हानिसक्यो रे? ओ my God. ल ठिक छ।
ल भोलि हामी आउँला के। अब आज हाम्रै कारणले गर्दाखेरि सम्पूर्णमा यो जनचेतना र जानकारी पुग्न सकेकोमा होइन हामी अब खुसी पनि छौँ। अब उनीहरूको यो दसैँको टार्गेट बनाएर उनीहरूले सेल्स गर्न ठिक पारेको थियो, किनकि यो चाडपर्वमा त होइन त्योभन्दा नि कस्तो भने यतिखेर चाहिँ स्टक माल पनि बिक्री हुने टाइम हो क्या।
दसैँमा मात्रै होइन नि, जुनसुकै बेला बेच्छ नि यो।
यो त चाडपर्वको बेला त यो त गाउँको प्रत्येक घर घरमा पुग्ने चिज हो नि त। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एउटा रोक लाउन सक्यौँ, त्यही सबैभन्दा ठुलो खुसी पाएका छौँ हामीले आज।
त्यो मात्र एउटा नवीन सर, अहिले के भनिरहेको छु भने यहाँ सर मैले फोन गरेको थिएँ हाम्रो त्यहाँ टोलीमा 1000 भन्दा बढी यो त किराहरू के यस्तो फोहोर भएको त के होइन, त्योभन्दा ज्याउ ज्याउ भएका ढुसी उम्रेका चाहिँ 1000 भन्दा बढी क्रेट उठाएर यहीँ ल्याउँदैछन् रे।
हजुर
अनि फेरि सिल हानिसके रे कम्पनीलाई पनि, त्यो गोदामलाई पनि भोलि नष्ट गर्ने भन्ने कुरो पनि आएको छ,
गोदामलाई भन्नाले अब राज्य कति निर्दयी र लाचार छ त, जनताको स्वास्थ्यसँग सिधै खेलवाड हो कि होइन?
निदाएको छ भन्नुहोस् न यार। हेर्नुहोस् त यो कुरामा चाहिँ एकदम आज हामीले सबैभन्दा ठुलो यज्ञ लगायौँ, के कोटी होम भन्थे, यो सबैभन्दा ठुलो काम हो, काम गरियो होइन।
सबभन्दा ठुलो पुण्यको काम गरिदियो।
मलाई पनि खुसी लाग्यो तपाईँले पनि टाइम दिनुभयो, thank you.
ल हवस् हवस्।
पक्कै पनि अब कोसेली तपाईँहरू कोसेली अब दसैँमा यो पेप्सी, यो ड्यु, यो हुन्छ नि, यो स्लाइस, यो कोक सोक यस्तो बोकेर जाने होइन।
फ्यान्टा स्प्राइट
यो यस्तो चिजहरू बोकेर नहिँड्नुहोस्। यसले तपाईँले कोसेली दिएको चाहिँ यो चाहिँ त चाहिँ छिटो मरै भनेर दिएको हो। यो चिज चाहिँ यो स्लो पोइजन तपाईँले दिइराख्नु भएको छ।
यो त सिधै स्लो पोइजन हो नि त, 100% भयो
सो यो कसैलाई, यो बच्चादेखि लिएर आफू पनि नखानुहोस् अनि शत्रुलाई पनि यस्तो नदिनुहोस्,
शत्रुलाई दिने प्रोडक्ट जस्तो भयो नि म्याम।
शत्रुलाई नै दिन मिलेन नि।
यो यस्तो नदिनुहोस्।
होइन रिस गरेर त्यस्तोहरूले चाहिँ बरु शत्रुलाई चाहिँ खुवाउने जस्तो यस्तो यो लङ पोइजन नै होइन, यो त सर्ट पोइजन हो, यसले छिटै मार्ने रहेछ।
अब आफूले पनि यस्तो चिजहरू कसैलाई पनि दिँदा पनि नदिनु।
गाली नै गर्नु पर्यो नि, गाली नै गर्नु पर्यो। तपाईँले यस्तो के लिएर आउनुभएको यार, तपाईँलाई थाहा छैन भनेर हप्काउनु नि पर्यो। यो नै तपाईँको भलाइ हुनेछ। पुरै राष्ट्रको बच्चाहरू सबै दिदीबहिनीहरूको अहिले धेरै जस्तो रोगहरू महिलाहरूमा देखाएको छ, किनकि उहाँहरूलाई कोक खाएर के पेप्सी खाएर अनि ढ्याउ गऱ्यो भने चाहिँ सन्चो हुन्छ अरे भन्ने भाषणलाई त्यागेर उहाँलाई चाहिँ त्यो खाएर ढ्याउ होइन कि त्यो चाहिँ कालाको हो कराएको हो भन्ने बुझ्नुहोस् भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, गाली गर्नु पऱ्यो नाता गोताले, यो बोकेर हिँड्ने नै होइन, गर्ने नै होइन। यो हामीले के रहर लाएर यसो गरेर हिँड्ने हो र हामीले यसो गरेर भन्ने होइन र हामीले आज व्यापार व्यवसाय आफ्नो टाइम छोडेर हामीले पुण्य काममा लागेका छौँ। यो पुण्य काममा सबै जनताहरूले तपाईँले साथ दिएर हजुरले यो चाहिँ त्यस्तो उ नगरिकन यसलाई चाहिँ प्रतिकार गरेर यसलाई फलो गरेर यो खाउँ पिउँ होइन, यसलाई लैजाउँ होइन, यसलाई देशव्यापी रूपमै यसलाई प्रचलनमा ब्यान गरौँ भन्ने अभियानमा लाग्नुहोस्।
साथ दिनु होला, यसलाई नष्ट गरौँ, ब्यान गरौँ।
तपाईँ हामीले केही समय खाइदिएनौँ भने यिनीहरूको नि खानेकुरा बन्द हुन्छ, यिनीहरू पोजिटिभ ढङ्गले अर्कै नीति लिएर आउनेछन् भन्ने मलाई आशा छ।
हस्,
हस्, धन्यवाद।
ल।
दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ खाद्य गुणस्तर विभाग
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धुलिखेल।
ओके धुलिखेलबाट होइन?
हजुर, मेरो नाम मनिषा चापागाई, म यहाँ कार्यालय प्रमुख।
हजुरको नाम चाहिँ? ओके, कार्यालय प्रमुख हुनुहुन्छ। अहिले तपाईँहरू त्यहाँ स्लाइस त्यहाँ उसमा जानुभयो होइन गोदाममा, के के भयो त्यहाँ, कति रहेछन्, तपाईँले कस्तो देख्नुभयो अवस्था?
खास हामीलाई आज करिब दिउँसो 2, 2:30 बजे चाहिँ उपभोक्ताबाट चाहिँ अलिकति स्लाइसमा चाहिँ कैफियत देखिन्छ भनेर यहाँ अड्डा बजारबाट चाहिँ उजुरी गुनासो प्राप्त भएको थियो र हामी यहाँ पनि आएर स्थलगत अनुगमन गऱ्यौँ र गर्दाखेरि चाहिँ अब यहाँ हाल भर्खरै चाहिँ जुन बनेपामा चाहिँ स्लाइसको डिलर हुनुहुन्छ त्यहाँनिर गोडाउन छ होइन, त्यहाँबाट चाहिँ भर्खरै यहाँ चाहिँ प्राप्त भएको यो बजारमा चाहिँ प्राप्त भएको भन्ने जानकारी पाएपछि हामी जिल्ला प्रशासन कार्यालय काभ्रे, उद्योग तथा वाणिज्य कार्यालय काभ्रे र जिल्ला प्रहरी कार्यालय सहितको टोली चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ गोडाउनमा बुडोलमा बनेपामा गोडाउन छ त्यहाँ पनि गयौँ।
हजुर। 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 हजुर।
त्यहाँ पनि यहाँ जुन दुई चारवटा ब्याचमा समस्या देखिएको थियो त्यहाँ राखेको स्टकहरूमा पनि हामीले तिनवटा चारवटा जति ब्याचहरूमा चाहिँ हामीले समस्या देख्यौँ र त्यहाँ समस्या देखेपछि हामीले त्यहाँबाट चाहिँ अब प्रयोगशाला परीक्षणको लागि भनेर नमुना पनि सङ्कलन गरेका छौँ र जति पनि ब्याचमा कैफियत देखिएका छन् हाललाई चाहिँ त्यो ब्याच चाहिँ हामीले चाहिँ स्टक रोक्का गरेको छौँ र भोलिको दिनमा चाहिँ हामी थप जनशक्तिहरू जुटाएर त्यसलाई चाहिँ अब नष्ट पनि गर्नेछौँ र प्रयोगशालाबाट प्राप्त विश्लेषण प्रतिवेदन अनुसार चाहिँ ऐन बमोजिम कारबाही प्रक्रिया चाहिँ अझ अगाडि बढाउनेछौँ। अहिलेलाई चाहिँ हामी चाहिँ स्टक रोक्का मात्रै राखेका छौँ।
स्टक रोका भोलिको दिनमा उसलाई कारवाही हुन्छ कि हुँदैन?
हजुर, हुन्छ। यो चाहिँ यसरी चाहिँ यहाँनिर हामीले चाहिँ जुन घटनास्थलमा आउँदाखेरि चाहिँ उपभोग्य अवधि समाप्त भएको स्लाइसहरू पनि हामीले चाहिँ डिलरले चाहिँ यहाँ पसलहरूमा चाहिँ बिक्री गरेको पाएका छौँ। त्यसरी उपभोग्य अवधि समाप्त भएको खाद्य पदार्थ बिक्री गरेको सम्बन्धमा र साथै यसरी चाहिँ खाने खाद्य पदार्थमा चाहिँ आँखाले देखिने गरी नै होइन यसरी किरा अनि विभिन्न बाह्य वस्तुहरू देखिएको अवस्थामा पनि उहाँले बिक्री गरेको आधारमा चाहिँ हामीले चाहिँ कानुनलाई टेकेर चाहिँ कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउने नै छौँ।
कस्तो हुन्छ उहाँलाई कारबाही कतिसम्म हुन्छ, क्षतिपूर्ति अथवा जेल सजाय के छ यसको व्यवस्था?
क्षतिपूर्ति होइन, अब त्यो चाहिँ अब हामीले भन्न मिल्दैन। हामीले चाहिँ कारबाहीको लागि अनुसन्धान गरेर हामीले चाहिँ प्रमाण जुटाउने मात्रै हो र यसको के कति क्षतिपूर्ति दिनुपर्ने हुन्छ, उपभोक्तालाई दिनुपर्ने हुन्छ कि अथवा उहाँलाई जरिवाना हुन्छ कि जेल सजाय हुन्छ, के किसिमको जरिवाना, त्यो चाहिँ हामीलाई क्लियर होइन।
त्यो तपाईँलाई क्लियर छैन?
त्यो चाहिँ अदालतले अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यो चाहिँ निर्णय दिनुपर्ने हुन्छ।
अहिले कति जति चाहिँ त्यहाँ तपाईँले स्टक राख्नुभयो, कति चाहिँ त्यहाँनिर तपाईँले?
हामीले चाहिँ होइन। त्यो चाहिँ करिब त्यहाँ चाहिँ 1200 क्रेट भनेर हामीले चाहिँ त्यहाँ गनेका छौँ। अन्दाजी भनौँ न करिब करिब 29,000 बोतलहरू चाहिँ हामीले स्टक रोका राखेका छौँ स्लाइसको मात्रै।
29,000 बोतल। त्यहाँभित्र पनि त्यस्ता चिजहरू देखेँ, त्यो भित्र भएको बोतलमा पनि?
हजुर, गोडाउनमा, हजुर, त्यहाँ गोडाउनमा ब्याचहरूको चाहिँ विभिन्न ब्याचहरूको ऱ्यान्डम स्याम्पलिङ गरेको हामीले। अब प्रत्येक बोतल हेर्न भ्याइँदैन होइन, ऱ्यान्डम स्याम्पलिङ गरेर हेर्दाखेरि प्रायः जसो ब्याचहरूमा समस्या नै देखिएको छ। र गोडाउनको अवस्थाहरू हेर्दाखेरि पनि म्याद गुज्रेको कोल्ड ड्रिङ्क्सहरू र उपभोग्य अवधि समाप्त नभएको कोल्ड ड्रिङ्क्सहरू एकै ठाउँ राखेको, छुट्याएर नराखेको होइन, अनि वरिपरि वातावरणहरू पनि फोहोर रहेको त्यस्तो अवस्था पनि पाएका छौँ। त्यो कैफियतलाई लिएर पनि कारबाही चाहिँ हुने नै छ।
ओके, अब यो त अहिले एउटा सचेत युवाहरूले देखेको कारणले, आवाज उठाएको कारणले गर्दाखेरि तपाईँले गएर त्यहाँ छानबिन गर्नुभयो, त्यो रुका राख्नुभयो, त्यो प्रोसेस अगाडि बढ्ला नबढ्ला त्यो भोलिको कुरा रह्यो।
हजुर हजुर,
तर तपाईँहरूको काम चाहिँ के हो खास? यो त उहाँहरूको मुखमा आइपुग्नुभन्दा, हातमा आइपुग्नुभन्दा अगाडि गर्नुपर्ने काम होइन र यो?
यस्तो हो होइन, यस्तो उपभोक्ताहरूले अनि अरू आम जनताहरूले पनि के बुझ्नुपर्ने कारण छ भन्दाखेरि चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र मातहतका कार्यालय र डिभिजन कार्यालयहरूले चाहिँ नियमित रूपमा खाद्य बजारको अनुगमन गर्ने, होटल रेस्टुरेन्टको अनुगमन गर्ने र साथै खाद्य उद्योगको अनुगमन गर्ने नियमित गरिरहेकै छ होइन। र यस्तो कैफियतहरू पनि देखेको अवस्थामा हामीले कारबाहीहरू पनि गरेको अवस्थाहरू पनि छ।
कसरी आयो त फेरि यस्तो चिज, कसरी आयो?
हाम्रो पछिल्लो आर्थिक वर्षकै कुरा गर्ने हो भने हामीले चाहिँ करिब 9वटा उद्योग विरुद्ध चाहिँ हामीले मुद्दा दायर गरेका छौँ होइन। यो चाहिँ अब सार्वजनिक भएको छैन, तर अब यसरी उपभोक्ताले उजुरी गरेको केसमा सार्वजनिक भएको छ, यो राम्रो कुरा हो। यसले चाहिँ उपभोक्तामा चाहिँ अब हामीले खानेकुरा खरिद बिक्री गर्दाखेरि चाहिँ हामीले पनि हेर्नुपर्ने रहेछ है भन्ने किसिमको चेतना हुन्छ। तर यसको मतलब यो चाहिँ होइन कि खाद्य प्रविधि अथवा चाहिँ मातहतका निकायहरूले चाहिँ नहेरेको भएर चाहिँ यस्तो आएको भन्ने चाहिँ होइन होइन।
ओके म्याम, तपाईँको अहिले जुन किसिमले राति पनि तपाईँले सर्भिस दिइराख्नु भएको छ, यसको लागि अघि मैले अफ the record पनि भनेको थिएँ, त्यसको लागि हामीले thanks भन्नुपर्छ।
हजुर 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 हजुर।
भलै तपाईँको ड्युटी हो यो, र पनि राति पनि तपाईँले यो कामको लागि सिरियसली लागिराख्नु भएको छ, ठिक छ। तर हामीले देखिने बाहिर दाँत एउटा भयो, तर भित्रभित्रै यस्ता यी सलबलाएका यी किराहरू कसरी आए त? तपाईँहरूले यदि स्ट्रिक्टली गर्ने हो भनेदेखि टाइममै उनीहरूलाई चाहिँ तपाईँले भन्नुभयो नि टाइम टाइममा त्यहाँनिर निरीक्षण गर्ने, कारबाही गर्ने, ती गर्ने हो भनेदेखि यिनीहरू कसरी चाहिँ आँट गरेर तपाईँकै क्षेत्रमा यसरी आइपुग्यो त अगाडि?
यस्तो समस्याहरू खाद्य प्रशोधनको क्रममा नआउला भनेर भन्न सकिन्न होइन।
त्यति इजिली लिन मिल्छ र म्याम? यो
इजिली लिएको छैन, इजिली नलिएको भएर हामी यहाँसम्म अहिले यति रातिसम्म हामी काम गरिरहेका छौँ। र यहाँ एउटा एक्लो निकाय मात्रै होइन, जिल्ला प्रशासन, प्रहरी कार्यालय, उद्योग तथा वाणिज्य कार्यालयहरू, सबै कार्यालयहरू चाहिँ हामी एकजुट भएर लागि नै रहेछौँ होइन। यस्तो इस्युहरू आइरहन्छ, आउँछ होइन, कम्प्लिटली जिरो हुन्छ भोलिका दिनमा होला होइन।
होला कि बनाउँछौँ, यो कुरै भएन म्याम।
हामी बनाउने हो भनिगएँ नि मैले, अघिल्लो आर्थिक वर्षमा पनि हामीले चाहिँ 9वटा उद्योगहरू विरुद्ध चाहिँ हामीले चाहिँ कारबाही गरेका छौँ। भलै हाम्रो कार्य हामीले गरेको, हाम्रो कार्यालय गरेको चाहिँ कार्यक्रमहरूको होइन हामीले सार्वजनिक नगरेको हो, हामीसँग त्यो किसिमको चाहिँ सार्वजनिक गर्ने होइन, हामीले यो किसिमको कारबाहीहरू चाहिँ गरेका छौँ। हामी फलाना ठाउँ हामी त नियमित झोला बोकेर हिँड्छौँ हेर्नु बजारमा होइन। र यो डिभिजन कार्यालयको मात्रै कुरा गर्ने हो भन्दाखेरि काभ्रे पलाञ्चोक जिल्ला, दोलखा जिल्ला र सिन्धुपाल्चोक जिल्ला चाहिँ हाम्रो 3टा जिल्ला कार्यक्षेत्र रहेको छ। र तपाईँ कर्मचारीको कुरा गर्नुहुन्छ भने हामीसँग अहिले हामी 2जना मात्रै कर्मचारी छौँ डिभिजन कार्यालयमा। र जुन किसिमको हामीसँग सवारी साधन छैन, आज पनि हामीले चाहिँ अन्य निकायको सवारी साधन लिएर चाहिँ घटनास्थलमा पुगेको अवस्था छ।
ए यहाँ दुईजना मात्रै हुनुहुन्छ।
भनेको जुन किसिमको स्रोत र साधन छ हामीसँग, त्यो स्रोत र साधन र त्यो जनशक्तिलाई परिचालन गरेर हामीले जति दिन सक्छौँ हामीले 200% दिएका छौँ होइन।
होइन, यस्तो ठिक छ, तपाईँले दिनुभयो होला, तपाईँहरूको अभावको कुरा, तपाईँहरूको चाहिँ हुन्छ नि आपूर्तिको कुराहरू त्यो सम्बन्धित निकायमा राख्दाखेरि बेटर हुन्छ होला, तपाईँलाई पनि असहजीकरण होला, साधनै नभइसकिसकेपछि त्यसको लागि सम्बन्धित निकायमा। तर जे कामको लागि तपाईँहरूको प्रयोजनको लागि तपाईँहरू बस्नु भएको छ नि, जस्तो तपाईँले भन्नुभयो हामी झोला बोकेर हिँडिरहेको छौँ, त्यो स्टोरमा पुग्नु भएको थिएन योभन्दा अगाडि?
त्यो अहिले तपाईँले जुन तालचा लगाउनु भएको छ त्यो स्टोरमा पुग्नु भएको छैन?
योभन्दा अगाडि पुगेको थियौँ, त्यो त्यहाँनिर चाहिँ जानकारी, त्यहाँनिर त्यो डिलर छ भन्ने कुरा पनि हामीलाई जानकारी थिएन।
कहिले पुग्नु भएको थियो लास्ट टाइम?
किनभने यस्तो हो कि तपाईँहरू के बुझ्नु पर्यो भन्दाखेरि यी सबै खाद्य बजारहरू, खाद्य व्यवसायीहरू हामीसँग दर्ता हुन आउने हाम्रो निकाय होइन कि यी त्यही भएर हामीलाई चाहिँ कुन कुन चाहिँ कुनामा यसरी डिलरहरू छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी नहुनु चाहिँ स्वाभाविकै कुरा हो। किनभने उहाँहरू हाम्रो दायरामा पर्नुहुन्न कि हामीसँग दर्ता हुन आउनुहुन्न होइन। जति पनि जस्तै खाद्य उद्योगहरूको कुरा गर्नुहुन्छ भने त्यो इन्फर्मेसन हुँदैन।
तर इन्फर्मेसन तपाईँहरूलाई हुन्छ कि हुँदैन? त्यो दिनुपर्छ कि पर्दैन?
अनि त्यो किसिमले अन्य जुन जस्तै उहाँहरूको व्यवसायहरू चाहिँ घरे उद्योग तथा वाणिज्य कार्यालयमा चाहिँ उहाँहरू दर्ता हुनुभएको हुन्छ।
होइन, दिनु त पर्थ्यो होला नि त, अथवा हुनु त पर्थ्यो होला नि।
अब अहिलेसम्म अहिलेको कानुनले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ एकअर्काको समन्वय गरेर त्यस्तो अब गर्ने इन्फर्मेसन सेयर गर्ने भन्ने चाहिँ अहिलेसम्म पनि भएको छैन। तर अब आगामी दिनको लागि चाहिँ चेतना हुन्छ होला। सर अब यो मुचुल्का उठाउँ होइन, एकजना पनि रोगत बस्नु होला होइन,
जस्तो
त्यो हामी दुवैजना यो दुई यो चारवटा
केही फरक पर्दैन होइन।
नष्ट गर्ने बेलामा पनि हामी त्यसमा सहभागी हुन्छौँ, त्यो गर्नु।
नष्ट गर्ने बेलामा पनि खबर गर्छु, मलाई नम्बर पनि दिनु होला सम्पर्कमा।
गुरुजी खै,
मेरो नम्बर त हजुरको भइगयो होइन। यो चारवटा चाहिँ अहिले हामीले एउटा चाहिँ खनायौँ होइन,
गुरुजीहरू त गइसक्यो यहाँ।
तपाईँको नम्बर यो है, मैले तपाईँले फोन गर्नुभएको
यो त एकजना स्टाफ त उहीँ देखाउनै लिएर गएको उहाँहरूसँगै।
भर्खर होइन, अहिले सेभ गरौँला।
म सेभ गरिहाल्छु।
ए एकजना स्टाफ यहाँ हुनुहुन्छ है भाइ, गाडीको यहाँ हुनुहुन्छ, गुरुजी नै हुनुहुन्छ नि।
अब एक्सपायर पनि थियो कि यहाँ एउटा दुईवटा
हामी सक्दो सहयोग गर्छौँ, हजुरहरूले पनि गरेर यसलाई चाहिँ गरौँ।
एउटा दुइटा थियो, अब हतार भयो होइन। एक्सपायर भएको हाम्रो उतापट्टि छ जस्तो लागेको थियो
भाइ,
एक्सपायर भएको पनि छ कि त्यो पनि निकाल्नु पर्यो कि,
छ,
एक्सपायर भएको कहाँ कहाँ छ यसो हेर्नु।
अहिले निकाल त।
किनभने त्यसमा पनि
होइन, वास्तवमा यस्तो चिजहरू यो कन्ज्युमरको हातमै पुग्नु नपर्ने हो क्या। यो चिजहरू भनेको तपाईँले बेलैमा ठाउँमै चाहिँ निरीक्षण गरेर नियन्त्रण गरेर
यस्तो
त्यो अहिले एक्सपायर भएको हाम्रो उतापट्टि कहाँ
पठाउनु पर्ने
हामी काम गर्ने दुईजना, तिनवटा जिल्ला छ है।
थियो
अब हाम्रो आँखाले भ्याएसम्म गर्ने हो कि, हाम्रो पनि
होइन। त्यसरी होइन, तपाईँलाई गर्न जानी
सुन्नु
हजारवटा आँखा
पुगेको छैन होइन,
न, अफ क्यामेरा पनि हुन्छ,
हाम्रो पनि हजारवटा आँखा
सुन्नु न,
अफ गर्नु,
छ।
होइन जे छ त्यो हामीले तपाईँहरूको केही बनावटी गरेको छैन नि होइन।
क्यामेरा अफ
तपाईँहरूको जे छ हामीले त्यही राखिराखेको छौँ र यो तपाईँहरूलाई मात्रै केन्द्रित
होइन। अब
सुन्नु न, हजुरको पनि एउटा दायित्व हुन्छ होइन।
पनि होइन। भोलिको दिनमा तपाईँले होइन
यो केसलाई हजुरले उपभोक्तामा लानुहुन्छ, एकदम राम्रो कुरा हो होइन। अनि यसलाई चाहिँ उपभोक्तामा पनि पोजिटिभ, जस्तै उहाँहरू जति सचेत हुनुभयो नि, तुरन्त कतिपय उपभोक्ताहरूले होइन यसरी भेट्नुभयो भने आ होस् भनेर हाम्रो एउटा सिङ्गो निकायमा, एउटा चाहिँ डिभिजन कार्यालयमा
होस् भनेर छोडिदिनुहुन्छ।
भन्नु न,
फाइन होइन फाइन
किन होइन तपाईँ बोल्नै चाहनु भएन त किन र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ म्याडम?
काम गरौँ, काम गरौँ,
यो होइन, यहाँ
होइन, काम गर्नुहोस् न, तर जे कुरा
काम गरौँ,
हजुरलाई ठिक लागिरहेछ?
गर्ने
यो यो
हजुरलाई ठिक लागिरहेछ?
कस्तो के कुरा ठिक बेठिक भनेको कस्तो
यो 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 इन्टरभ्यू भोलि गर्दा
त्यो समस्या भएपछि तपाईँहरू आउनुभन्दा पनि समस्या आउन नदिने ठुलो कुरा हो नि।
होइन? समस्याको कुरा तपाईँ त सम्बन्धित व्यक्ति हो म्याम।
यसो गर्नु न,
समस्या भएपछि तपाईँहरू आउनुभयो त्यो ठिक होइन, तर समस्या आउन नदिनु,
तपाईँलाई कुरा गर्दाखेरि तपाईँ यसरी तर्किन मिल्दैन है।
सुन्नु, तर्केको होइन,
किनभने यता सुन्नुहोस् होला,
सबै जवाबदेही हुनुपर्छ कि तपाईँहरू।
सुरुमा काम सकाउँ न, अनि गफ गरौँ।
तपाईँहरूको अभावको कुरा होला, ठिक छ, सुन्नु न, अभावको कुराहरू होला, त्यसको लागि भनेको सम्बन्धित निकायमा बरु क्लेम गर्ने हो, त्यस्तो होइन नि त।
सुन्नु न सर, सुन्नु न सर, सुन्नु न, के सर के हुँदैन हजुरहरूबाट म हेर्नु न, काम गर्नु न सर। मेरो पनि घरमा मेरो सानो, मेरो दुधे बालक छ कि घरमा है, मेरो दुधे बालक छ कि।
कस्तो के भयो र, के सहयोग गर्नु पर्यो? होइन, अनि काम गर्नुहोस् न, तपाईँलाई काम गर्नलाई कसले बन्देज गरेको छ र?
सुन्नु न, मुचुल्का उठाउनु मैले उहाँसँग हेल्प माग्दैछु, मुचुल्का उठाउनु पर्छ, प्रहरीको सहायता चाहिन्छ, म उहाँसँग कुरा गरौँ। सुन्नु न, हजुर एकजना प्रतिनिधि बसिदिनु। अनि त्यस पछाडि अब यो चाहिँ अब अहिले नष्ट गर्नलाई अब राति भइसकेको छ होइन।
एउटा चाहिँ डेट छैन है यसमा,
अब भोलि हामी एसएसपी सरसँग अनि सिपी सरसँग पनि कुरा गर्छौँ होइन।
यो चाहिँ आने होइन एक्सपायर।
अनि हजुरहरूको निगरानीमा हुनु पऱ्यो। अब फेरि उहाँ भाइलाई त अब जानुपर्ने होला होइन, उहाँलाई पनि भोलि उहाँहरू आउने हिसाबले कसरी कोअर्डिनेट गर्न सकिन्छ होइन,
भोलि आउला नि भाइ, होइन? गाडी हिँड्छ, आइहाल्छ।
गाडी हिँड्छ, गाडीको हामीले लिएर जान्छ।
कसरी कोअर्डिनेट गर्न सकिन्छ त्यसरी चाहिँ गरौँ न है। सर गरिहाल्नु के छ यो हामीले नउठाएको नमुना छ भने नमुना
म्याम हजुरले सहयोग गर्नु भएको छ, हजुरको त होइन, त्यो हामी अनुसार उसले गर्नु
एक्सपायर भएको अहिले गाडीबाट लियो यो।
यसमा पनि छ है एउटा
एक्सपायर भएको छ, एक्सपायर भएको थियो होइन, यसको पनि लेखौँ
एक्सपायर भएको
यो सबै हामीले
यो सामान
यतापट्टि यो कारागारपट्टि अलि
अनि यो मुचुल्का उठाउने काम म उताबाट आएर गर्छु।
यता
न, उहाँको रोगाबाट
सर यता आइदिनुहोस् है म्याडम, यता अर्को
होइन, प्रहरी त यहाँ छँदैछ। यो चाहिँ बरु हामी बोकेर जाऊँ। एक्सपायर भएको छ।
यो उहाँहरूले ल्याएको होइन, तपाईँले ल्याएको स्याम्पल पिस होइन यो?
जलायो।
कति?
6-7।
यो इन्फर्मेसन यसमा भएको भएर बोक्नु पऱ्यो, नत्र
यो ब्याच नम्बरहरू कुन कुनमा कैफियत दिँदा यो सबै कैफियत दिनेको ब्याच नम्बरहरू
हजुरले धेरै मेहनत गर्नुभएको छ, धेरै गर्नुभएको छ।
तपाईँले सहयोग गर्नु भएको छ नगरेर होइन।
उहाँ पनि होइन कुदाकुद गरेर
5 मिनट हामीले खबर गरेको 5 मिनटमा तपाईँ आइपुग्नु भयो होइन, त्यसको लागि चाहिँ
उहाँलाई चाहिँ धन्यवाद नै दिनुपर्ने छ।
होइन, उहाँहरूको सहयोगको लागि हामीले गरेको छैन भनेको छैन, राति पनि गर्नुभएको छ।
धन्यवाद छ होइन। हामीले होइन उहाँको सहयोगको लागि होइन, हामी भित्रदेखि आभारी छौँ।
तर कस्तो भने उहाँहरू जिम्मेवार निकाय भएको भएर हामीले क्वेसन चाहिँ गर्नै पर्ने कि, किनभने यो त पब्लिकको क्वेसन हो। किनभने हेर्नुहोस् है, पब्लिकमा जानुभन्दा अगाडि तपाईँले रोकथाम
त्यो चाहिँ हो।
समस्या
गर्नुपर्ने हो कि।
तपाईँहरूको क्वेसन गराए मलाई थाहा छ है।
मैले बुझिसकेको छु।
अनि
कस्तो क्वेसन गरेको
हामी यस्तो के
क्वेसन गराए के हुन्छ त भने पत्रकार त सबैको थियो, पत्रकार क्वेसन गराए के हुन्छ भनेपछि जति सक्दो इन्फर्मेसन आओस् भन्ने
अचम्म हाबी हुनुपर्ने कुरा छ र यहाँ दुधे बालक छोडेर यहाँ रातिसम्म बसेको छु होइन, हाबी
होइन, अनि त्यो त हाम्रो दायित्वै हो नि होइन, यो जनतासम्म पुग्नुपर्ने चिज हो त सर।
दायित्व हो।
तपाईँ भन्नु त एउटा जिम्मेवार व्यक्ति भएर
बुझेँ
होइन पुगो सर। अब कस्तो एकजना मान्छेले प्रत्येकमा चाहिँ 100वटा उद्योग होला भने सबै
यो त जाने होइन नि त, होइन?
तपाईँलाई के भन्नु खोजेको भने
उद्योगमा आँखा लाउँछ त?
भोलि चाहिँ अब
मैले
समस्या त्यसका लागि त हामी छौँ त निवारण गर्नलाई।
होइन, उहाँहरूको हातमा पनि हुन्छ कि यो कम्पनीलाई सिल गर्ने नगर्ने छानबिन गर्ने त उहाँहरूको हातमा छ नि त। उहाँहरूलाई जनशक्ति पुगेन भने खोज्नु पर्यो, जनशक्ति मगाउनु पर्यो।
म्याडम गराछ
तर यस्तो चिज यो आज उहाँहरू जस्तो सचेत नागरिकको हातमा पुगेको भएर उहाँहरूले आवाज उठाउनु भयो, न त यतिकै नर्मल्ली खाएर कति अस्वस्थ भइरहेछ, यो सिधै स्वास्थ्यसँग खेलबाड भइरहेछ सर।
सुन्नुहोस् गराछ होइन मैले बुझेँ। अब कुरो के हो भने हामीले गरिरहेछ, तपाईँले सोचेको भन्दा बढी गर्छौँ होइन। अब कुरो के आयो भने चाहिँ हामी चाहिँ अहिले काम गरौँ, अहिले चाहिँ इन्टरभ्यू बरु भोलि गरौँला पर्सि गरौँला, यो चाहिँ प्रोसेस लामो छ होइन।
होइन, यो त
अब तपाईँको
कहिलेसम्म सकिन्छ यो प्रोसेस?
अब प्रोसेस सबै हाम्रो हातमा हुन्न म्याडम होइन।
कानुन छ, ऐन छ, हामीले जरिवाना गर्न मिल्दैन, कस्तो नबुझे होला कि।
अब हामीले प्रोसेस सुरु गरेका छौँ, अब यो प्रोसेस त्यत्तिकै सकिन्न। अब हामीले मेटेर पनि सकिन्न, कोही कसैले मेटेर मेटिनेवाला छैन यो प्रोसेस है। यो प्रोसेस टुङ्गोमा पुग्छ। तपाईँहरूसँग इन्टरभ्यू पछिसम्म आरामले गरौँला।
होइन, हामीलाई इन्टरभ्यू भन्दा पनि हामीहरूलाई क्ल्यारिटी चाहियो कि हाम्रो जनताले पब्लिकले ए
यो गऱ्यौँ अब
यो तपाईँहरूको कुरा हो, मेरो कुरामा म के भन्छु भने होइन, तपाईँहरूको पनि झगडा नहोस्, उहाँको पनि नहोस्, सम्बन्धित व्यक्तिलाई
यस्तो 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 खानु भएन कि यस्तो खानु पाउनु भएन कि। होइन, झगडाको कुरै छैन नि,
होइन
बाध्य त निर्णयमा पुर्याउनलाई भनेर कि व्यापार व्यवसाय छोडेर बसेर हामी पनि लाग्छौँ हजुरहरूको साथमा, यो चाहिँ हुनै पर्यो।
झगडाको कुरै होइन यो त। उहाँहरूलाई अब के गर्नुहुन्छ? यो कम्पनीलाई बन्द गर्नुहुन्छ कि अथवा गर्नुहुन्न कि
कसरी पनि
कम्पनी बन्द होइन, तपाईँहरूको त्यो त उनै उ भएन कि कम्पनी बन्द गर्ने होइन, कम्पनीलाई सुधार्ने भन्नुहोस् क्या।
यतिकै?
कम्पनी बन्द गरेर सोल्युसन निक्लिन्छ?
होइन, यो त पटक पटक यस्तो भयो क्या सर। सुन्नु न, यो मैले किन क्वेसन गरिरहेको छु भने यो आज मात्रै देखेको चिज होइन, योभन्दा अगाडि पनि पटक पटक यस्तो देखिँदै फेरि त्यो तपाईँले बनाए भन्नुहुन्छ, फेरि त्यस्तै गर्नुहुन्छ।
सुन्नुहोस्, कानुनको प्रोसेस छ है। गएर गएर ड्याङ्गै अर्का सम्पत्ति तालताल हाल्नु मिल्दैन, अर्का सम्पत्ति बन्द गरिदिने
अनि यस्तो बेच्न चाहिँ मिल्छ सर? यस्तो बेच्न मिल्छ?
यो जति मसलाहरू कि त्यो युज आउँछ भन्ने हिसाबले जानु हुँदैन कि उपभोक्तालाई कसरी सचेत गराउनु, तोक चिन्ने रिपोर्टिङ
प्रोसेस छ। हामी कानुनी प्रोसेसमा गइसकेका छौँ। कानुनी प्रोसेस तपाईँले रोकेर रोकिन्न, मैले रोकेर रोकिन्न, अर्काले रोकेर रोकिन्न।
हाम्रो चाहना यति मात्रै हो कि यस्तो अखाद्य चिज
गर्नुपर्छ कि। रिपोर्टिङ पनि एउटा शैली होला नि।
हामी
बाहिर मार्केटमा जानु भएन।
अब हामी चाहिँ गोडाउनमा गयौँ होइन, त्यहाँ कान्तिपुरबाट आउनुभयो, गोर्खापत्रबाट आउनुभयो, यो
तपाईँहरू जस्तो छानबिन गर्ने निकायले छानबिन गर्नु पर्यो, ताकि यो
यस्तो
शैली चाहिँ थिएन है, यो शैली चाहिँ थिएन
पब्लिकले भेटेपछि मात्रै ल आयो है भन्दाखेरि तपाईँहरू आउने होइन, यो चिजहरू मार्केटमै आउनु हुँदैन के।
अब फेरि होइन होइन, सबैको दायित्व छ, उपभोक्ताको दायित्व छ, पसलेको दायित्व छ, उत्पादकको दायित्व छ, सबैको दायित्व छ। त्यो मध्ये हाम्रो पनि दायित्व छ। अब तपाईँले अहिले तपाईँको भनाइ कस्तो आयो भने हामी दुईजनाले के गरिदिनु पऱ्यो भने सबैको घर घरमा गएर
छ नि। यहाँ उहाँहरूले केही गर्न सक्ने स्थिति हुन्छ जस्तो मलाई लागेन। हजुरहरूको परिचयमा भएपछि हामीले चिन्थ्यौँ लगभग बरु उहाँहरू नभए पनि
तपाईँहरूको निकायबाट गर्ने त्यो त गर्ने त तपाईँहरूले होला नि त।
पसल पसलमा गएर सबैले रोकिदिनु पऱ्यो भन्ने
कति के छ भनेर गनेर चाहिँ हजुरहरूले लगाउनु
रोकिदिनेको कुरो होइन, तपाईँहरूको कार्य सुन्नु, तपाईँहरूको कार्य क्षेत्रमा
यो सम्भव छैन।
अब यहाँ उहाँहरूले केही गर्न सक्ने स्थिति भएन।
रहेर होइन तपाईँले गर्ने काम ड्युटी गर्नु पर्यो कि सर, के बोकेर केही पनि गर्नु पर्दैन।
हजुरहरूको दुवैजनाको नम्बर लिनु त
गरेछ,
गरेको भए यो आज कसरी भेट्यो त?
हजुर आउनु पनि कारबाही त केही हुँदैन, आउनु पर्ने हुनसक्छ होइन।
तपाईँले बेलैमा त्यो छापा मारिदिया भए, हेरिदिया भएदेखि आज यो चिज आउँछ?
सम्भव छ, सम्भव छ,
छैन
अनि अब हामी
सम्भव छैन।
भनेदेखि तपाईँ छैन भने मान्छे राख्नुहोस् न, अरू मगाउनुहोस्
भोलि बिहान
जिल्लामा दुईटा मात्र
होइन। छैन भने तपाईँहरू गर्न सक्नु भने हात उठाउनुहोस्।
त्यो त विभागको नै गल्ती हो।
त्यही त भने त्यस्तो कहाँ हुन्छ?
होइन, किनकि फुड डिपार्टमेन्ट
सम्भव छैन भनेदेखि अप्सन खोज्नु पर्यो, सकिँदैन भने हात उठाउनु पर्यो, होइन भनेदेखि यसरी
होइन, हात उठाउने भन्ने होइन, हामीलाई दायित्व दिएको छ, हामीले दायित्व पुरा गरेका छौँ। तपाईँले जुन भन्नुभयो नि प्रत्येकमा उपभोक्तामा पुग्नै भएन भन्नुभयो नि, त्यो दुनियाँमा सम्भव छैन। तपाईँहरूले पनि सबैले सहयोग गर्ने, उपभोक्ताले सहयोग गर्ने हो, उपभोक्ताले सहयोग गर्ने, पत्रकारले सहयोग गर्ने, सबैले सहयोग गर्ने हो।
हामीलाई सुन्नु न, उपभोक्ता सबैकोमा पुग्नुहोस् भनेको होइन। सुन्नु न सर, हामीले त्यसैको लागि नै यो भिडियो बनाइरहेको छौँ
अनि जस्तो उहाँले इन्फर्म गर्नुभयो, हामी तुरुन्त रेस्पोन्स गऱ्यौँ। यदि रेस्पोन्स गरेन भने काम गरेको छैन भन्न सुहाउँछ है।
होइन। रेस्पोन्स गर्नु मात्रै काम गर्नु होइन सर, जनता भएको ठाउँमा यस्तो चिज पुग्नै हुँदैन क्या, पुग्नै हुँदैन।
काम गरे अब पुग्नै हुँदैन हो।
तपाईँले यसरी गैर जिम्मेवारपूर्वक एन्सर दिन मिल्दैन सर है।
होइन, गैर जिम्मेवार होइन,
यो जनताले आवाज उठाएपछि मात्रै सुन्नलाई बसेको होइन तपाईँहरू हो।
म गैर जिम्मेवार भनेको छैन।
तपाईँहरू टाइम टाइममा गएर छानबिन गरेर यस्तो चिजहरू त्यहाँ राख्नै नदिएको भए आज उहाँको हातमा त्यो पर्थ्यो। आज उहाँ सचेत नागरिक भएर आवाज उठाउनु भयो। उस्तै मान्छेले यत्तिकै खान्छ, हे यो यत्तिकै त हो नि भनेर खाइदिन्छ। अनि स्वास्थ्यसँग खेलबाड गर्न यसरी मिल्छ भनेको क्या?
होइन सबैले होइन हामीले
बाहिर थियौँ र पो देखेन म्याम, भित्र बसे भए बत्ती बाल्दैन होइन।
अनि हो त, भित्र बस्यो भए त्यो देखिँदैन थियो।
अब
अनि तपाईँहरूलाई असहजीकरण छ, तपाईँहरूलाई गाह्रो छ, स्यालेरी पुगेको छैन, साधन छैन भने उठाउनु सम्बन्धित ठाउँमा निकायमा आवाज।
हामीले तपाईँहरूले उठाइदिनुहोस्, तपाईँहरूले उठाइदिनुहोस्, तपाईँहरूले उठाइदिनुहोस्।
तर होइन, भन्नुहोस् न, हामी उठाइदिन्छौँ, तर
हाम्रो हातमा जे छ हामीले गरेका छौँ, त्यति हो।
त्यो गरेको भन्न मिल्छ? यसरी कसरी पुग्यो त यहाँ?
ल अब थप कुरा भोलि गरौँ ल। मलाई भोलि बिहान
यो भोलि के के गर्नुहुन्छ यहाँ भनिदिनु न।
कम्पनीले के सम्झाउँछ कि अरू
यो यसमा चाहिँ के भयो भने एक्सपायर पनि भयो होइन, एक एक हेरेर हेर्नुपर्ने भयो कि राति भइसक्यो। त्यही भएर मैले अहिले यो केही स्याम्पल बोकेर गएँ होइन। यसलाई चाहिँ भोलि मुचुल्का उठाउने, एक्सपायर भएको कति छ, शङ्कास्पद कति छ, छानबिन गरेर सबै फेरि सबै नष्ट गर्ने खालको छैन है। यसमा यो बजारमा बेच्न ल्याएको गाडी हो, यसमा सबै नष्ट गर्ने स्थिति छैन। त्यही भएर यसलाई सिधै उहाँहरूलाई जिम्मा लगाएको, त्यो भएर भोलि एकचोटि सबै हेरेर छुट्याएर मुचुल्का बनाएर अनि नष्ट गर्नुपर्ने नष्ट गर्नुपर्ने। अब एक्सपायरको लागि छुट्टै कानुन छ।
त्यो नष्ट सँगसँगै कम्पनीले के हुन्छ?
अब यो नमुना उठाएको छ नि,
अब डेट एक्सपायर भएको अवस्थामा चाहिँ तपाईँले कम्पनीले सुधार दिने मौका तपाईँले दिनुपर्छ भन्ने कुरा त ठिक हो, तर यहाँ त के भइरहेछ भने बोतलमा यस्तो किराहरू छ कि अघि भर्खर हामीले प्रस्तुत देखिरहेको छौँ, भिडियोमा गरिरहेछौँ, त्यो अवस्थामा पनि सुधार दिने हुन्छ र सबै हुन्छ।
होइन नमुना हामीले उठाएको के को लागि त?
होइन, उहाँ सरले भन्नुपर्ने कुरामा भन्नुभयो, तर हाम्रो चाहिँ माग के हो भने यस्ता किसिमका बजारमा बेचबिखन गर्ने, स्वास्थ्यमा खेलवाड गर्ने हुने प्रोडक्टहरू चाहिँ राज्यले
नमुना उठाएको के को लागि? पुरै ब्यान
आउनै दिनै हुँदैन।
ब्यान होस्, यो चाहिँ ब्यान नै होस्। हाम्रा बच्चा बच्ची र हाम्रो होइन 3 करोड जनसङ्ख्याको स्वास्थ्यमा चाहिँ खेलवाड नहोस् भन्ने चाहिँ हाम्रो धारणा।
होइन त्यो नहोस् एकदम।
यसैको लागि हामी यति बेरसम्म बसेर यो सवाल गरे हौँ।
हाम्रो धारणा पनि त्यही हो,
हाम्रो भनाइले हजुर पनि चित्त नदुखोस्, उहाँ नि नदुखोस्।
होइन हाम्रो धारणा पनि त्यही हो।
उहाँ दुईजना हुनुहुन्छ अरे, केही लाग्दैन ती तीनवटा जिल्ला हेर्नलाई।
त्यसो भनेर हुँदैन, त्यसैको लागि उहाँहरू होइन यस्तो
राज्यले नि खटाउनु पर्यो नि हजुर,
अब
तपाईँ सुन्नु, तपाईँहरू भ्याउनुहुन्न भने
खटाएर हुनु पर्यो।
भनेर हुन्न भने के गर्ने ल भन्नु, के छ उपाय भन्नु?
भन्नु पर्यो कि होइन सुन्नु न, सम्बन्धित निकायमा भन्नु पर्यो तपाईँहरूले, होइन?
त्यो उपाय पनि दिनु न हामीलाई ल। नभनेको होला त, नभनेको होला त।
दुईजना तिनवटा जिल्ला हेर्नु नत्र
दुईजना तिनवटा जिल्ला हेर्ने दुईजना कार्यालयमा मान्छे छ, त्यो नभनेको होला त।
त्यो तपाईँहरूको कमजोर हो नि, तिनवटा जिल्लालाई दुईवटा कार्यकर्ता भनेको तपाईँहरूको कमजोर हो, तपाईँले त्यहाँ प्रस्ताव राख्नु पर्यो।
होइन, त्यो एक्सक्युज सुन्नु न, त्यो एक्सक्युज लिएर जनतालाई यस्तो अखाद्य चिज मार्केटमा पठाउन मिल्छ त भनेको क्या, होइन?
मैले के भने तपाईँहरूले होइन भनेको छैन, गर्दैनन्। त्यो एक्सक्युज दिनुहोस् भनेकै छैन। भनेको के भने हाम्रो पनि केही ऊ छ, हाम्रो पनि अभाव छ, हामीले पनि अभाव हुँदाहुँदै गरे हो। अब त्यो हुनु हुँदैन, सबैको कुरा हो, सबै मिलेर गर्ने हो।
सुन्नु न, सुन्नु, तपाईँको सुन्नु, हामीले गरिरहेको त्यसैको लागि राति राति हामी पनि यो ड्युटी राखेको, सुन्नु होइन, तपाईँहरूको ड्युटी हो है।
तपाईँले पनि गर्ने हो, मैले पनि गर्ने हो, हामी पनि त्यही भएर राति राति हिँड्या।
सुन्नुहोस् एउटा कुरा,
तपाईँको ड्युटी होइन, तपाईँको रिपोर्टिङ गर्ने ड्युटी होइन, मलाई पनि न होइन, न न
मलाई यहाँ आउनै पर्छ भन्ने ड्युटी होइन, तपाईँहरूको त यहाँ आउनै पर्छ भन्ने ड्युटी हो, किन होइन तपाईँको? ओ वा, हेर्नुहोस् है, उहाँहरूको ड्युटी नै होइन रे यो।
न न
जहाँनिर उहाँहरू यो सम्बन्धित निकायमा हुनुहुन्छ, उहाँहरूको क्षेत्रमा यसरी आज खुलेआम यो किरा परेको चिज बिक्री हुँदाखेरि अहिले यहाँ आएको उहाँको ड्युटी नै होइन अरे। हजुरको शुभ नाम सर?
होइन, मैले ड्युटी पुरा गरिरहेको छु, मेरो
हजुरको शुभ नाम? ड्युटी पुरा गरेर भने हामीलाई रिजल्ट चाहियो सर। रिजल्ट सकिँदैन भने हात उठाउँ, होइन भने रिजल्ट चाहियो सर।
रिजल्ट आउँछ, रिजल्ट आउँछ, रिजल्ट आउँछ।
हामीलाई ड्युटी पुरा गरेर हुँदैन
तपाईँले भन्दा भन्दा रिजल्ट दिन सक्दिनँ म। त्यसले चाहिँ कारवाही गर्ने।
भन्दा भन्दै चाहिएको होइन, होइन तपाईँलाई कारबाही गर्नलाई हामी आएको होइन, जस्ट जनताको गुनासो मात्रै राखेको। यस्तो अखाद्य चिज तपाईँहरूबाट पास भएपछि मात्रै बाहिर आउनु पर्यो कि, यस्तो चिज यहाँ बाहिर आउनै भएन के, जनता समक्ष
होइन
होइन, हजुरहरूको त ड्युटी छ, हिँड्नु भयो, हाम्रो ड्युटी छैन।
पुग्नै भएन के।
हामीले त्यत्रो चाहना गर्छौँ भने सबैले यसमा चाहना गर्नु पर्यो, राज्यले नि गर्नु पर्यो, सम्बन्धित निकायले नि दिनु पर्यो।
अनि अनि
ड्युटी भनेको
उहाँहरूले दुईजनाले तिनवटा जिल्ला हेर्नुहुन्छ नि, यो सुन्दाखेरि मलाई छक्क लाग्यो।
होइन, त्यो त उहाँहरूले कम्प्लेन गर्नु पर्यो, अथवा त्यसको लागि सकिँदैन भने हात उठाउनु पर्यो, जे गर्नु पर्यो होइन।
गरेको छैन होला त, गरेको छैन होला त।
तर उहाँहरूको कमजोरीले गर्दा जनताले यस्तो अखाद्य चिज त खानु भएन नि।
गराएर उहाँहरूलाई सहयोग गर्नुपर्ने पनि देखियो हजुर।
यो कुरामा तपाईँहरूले कुरा उठाइदिनुहोस्, हामीले आफ्नो तर्फबाट कुरा उठाएको छौँ, त्यति हो।
अनि त्यसो भए यस्तो चिजहरू फेरि पनि मार्केटमा आइरहेको छ, तपाईँहरू दुईजना त भ्याउनुहुन्न, यही हो कुरा होइन। दुईजनाले तिनवटा जिल्ला भ्याइँदैन, यस्तो चिजहरू आइरहेको छ मार्केटमा।
इन्टरप्रिटेसन गर्नुभयो हजुरले।
अनि त्यसलाई उ नगर्नु।
एउटा कुरा के सुन्नुभयो नि, खाद्य पदार्थको स्वच्छता र गुणस्तर नियमन गर्ने काम चाहिँ खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग अथवा मातहत कार्यालय सिङ्गो एउटा निकायको मात्रै चाहिँ होइन, अथवा एउटा सिङ्गो निकायले मात्रै गर्न सक्दैन के।
जिल्ला प्रशासन छ, वाणिज्य कार्यालय छ, गाउँपालिका नगरपालिका छ।
यसमा चाहिँ होइन आलीदेखि थालीसम्मको चरण अथवा भनौँ गोठदेखि ओठसम्मको जुन खाद्य श्रृङ्खलाको चरण हुन्छ होइन, त्यहाँनिर आबद्ध हुने सम्पूर्ण सरकारवाला भनेको कृषकदेखि लिएर उद्योगीदेखि लिएर व्यवसायीदेखि लिएर इभन तपाईँ हामी उपभोक्ता, हामी पनि त उपभोक्ता हो, तपाईँ हामी उपभोक्ताको पनि दायित्व हुन्छ।
काम गर्नुपर्छ। अब सबै दुईजनाले गरौँ होइन,
आज उहाँले बजारमा केही कैफियत देख्नुभयो, तुरन्त उहाँले सम्बन्धित निकाय जाने, तर त्यो पनि एउटा दायित्व हो कि भनेको एउटा सिङ्गो निकायलाई मात्रै औँला उठाएर हुँदैन, हामी सबैको समन्वय चाहिन्छ।
होइन, यस्तो यता सुन्नु म्याम।
पत्रकारहरूको सञ्चारकर्मीहरूको पनि पोजिटिभ उपभोक्तालाई मेसेज दिने त्यो किसिमको पनि हामीलाई चाहिँ पोजिटिभ मेसेज दिने त्यो पनि किसिमको हामीलाई चाहिन्छ होइन।
पोजिटिभ मेसेज दिनुहोस्, त्यो राम्रो हुन्छ। दुईजनाले गरिरहेछौँ।
यसरी एकअर्कालाई एलिगेसन लगाएर
अब तपाईँ भन्नुहुन्छ कि
होइन,
हामी कहिले पनि सफल
के बजारमा
सुन्नु सुन्नु
हुँदैन,
जान्छ
सुन्नु है, सुन्नु सुन्नु सुन्नु, हेर्नु है, तपाईँहरूलाई केही भन्नलाई हामी आएको पनि होइन।
हामी कहिले पनि सफल हुँदैनौँ। धन्यवाद।
हामीले कस्तो मेसेज दिनुपर्छ, के मेसेज दिनुपर्छ, हामी जे छ त्यही मेसेज दिने हो होइन। तर तपाईँहरूको जुन किसिमको कुरा गराइछ त्यो चाहिँ एकदमै गलत छ। के दुईजनाले तिनवटा जिल्ला हेर्न सक्दैन भनेदेखि त सम्बन्धित निकायमा गएर चाहिँ आवाज उठाउने हो नि त, उहाँहरूलाई कर्मचारी थप्न लगाउने हो। तर यस्तो अखाद्य चिजहरू चाहिँ प्लिज है, यस्तो अखाद्य चिजहरू मार्केटमा नपठाउनु होला।
नमस्ते नमस्ते। अब होइन, मैले मार्केटमा पठाउने होइन है।
तपाईँहरूको ड्युटी राम्रोसँग निभाउनु होला, त्यति मात्रै हो। दर्शकबिन, आज यस्तो अखाद्य चिज जुन चिज चाहिँ आज उपभोक्ता समक्ष पुगेको छ र त्यो विषयमा आवाज उठाउँदाखेरि उहाँहरूले एक्सक्युज लिन खोज्नुभयो कि हामी दुईजना मात्रै छौँ, तिनवटा जिल्ला हेर्नुपर्छ भनेर। यो जनताको कमजोरी हो कि त्यही एक्सक्युज लिएर आज यी अखाद्य यो किरा परेको चिजहरू जनताको घर घरसम्म पुर्याउन मिल्छ? अनि सम्बन्धित निकाय खाद्य गुणस्तर विभाग चाहिँ के जनताले आवाज उठाएपछि मात्रै हामी रातिसम्म खट्यौँ भन्न मिल्छ? यो नितान्तै एकदमै गम्भीर छ, यो जटिल छ अवस्था। यसरी नै सबैजना पन्सिँदै जाने हो भनेदेखि वास्तवमा हामीलाई एउटा सिस्टमेटिक तरिकाले नै रोगी बनाइँदैछ, हामीलाई अखाद्य चिजहरू भित्र्याइँदैछ, बेचिँदैछ र हामीलाई रोगी बनाइँदैछ। हाम्रो स्वास्थ्यसँग, हाम्रो पैसासँग खेलबाड गरिरहेको अवस्था छ। सो त्यसैले सबैजनाले आवाज उठाउन नबिर्सिनु होला। तपाईँलाई कस्तो लाग्यो उहाँहरूको कुरा कमेन्ट गर्न नबिर्सिनु होला। होला उहाँहरूको पनि अप्ठ्यारो होला, गाह्रो होला, त्यो परिस्थिति होला, तर उहाँहरूले सम्बन्धित निकायमा हो त्यसमा आवाज उठाउने। एउटा जनताको स्वास्थ्यसँग खेलबाड हुने चिजहरू यसरी बाहिर निकाल्न मिल्दैन त्यो एक्सक्युज लिएर। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हामी यसको बाँकी अपडेट राख्नेछौँ। Thank you so much.